गृहमन्त्री ओमप्रकाश अर्याल काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कोटामा मन्त्री बनेका हुन्। कम समयमा गम्भीर तर सुझबुझपूर्ण काम गर्नुपर्ने चुनौती उनीमाथि छ। उनी कति सफल कति असफल त्यो छुट्याउने जिम्मा आम दर्शकलाई छोड्दै उनका केही कामहरूको फेहरिस्त देखाउँदैछौँ, जसले अर्यालको बाटो ठिकठाक छैन भन्ने सङ्केत गरिरहेको छ। अहिले सबैभन्दा ठूलो विषय नै तत्कालीन सरकार प्रमुख केपी शर्मा ओली र उनका मन्त्री रमेश लेखकलाई पक्राउ गर्ने वा कसरी अगाडि बढ्ने भन्ने विषय बनेको छ। यहाँ बिर्सनै नहुने कुरा के छ भने सरकारविहीनताको अवस्थामा सेनाले गृहमन्त्री नियुक्त नहुँदासम्म सुरक्षा दिइरहेको थियो। प्रधानमन्त्री सुशीला कार्कीले ओली लेखकले राजीनामा दिएर मात्र उन्मुक्ति नपाउने बताइरहेकी थिइन्। त्यसो हो भने ओलीले हाहुको सरकार भन्नुभन्दा पहिल्यै उनीहरूलाई कठघरामा उभ्याइसक्नु पर्थ्यो। त्यसबेला अर्यालले अख्तियार छ, सबै छानबिन आयोग छ, सबै संरचना छन् भनेर टारे। अहिले तिनै संस्थाको वास्ता नगरी उनीहरूको हातमा हतकडी लगाउने हतारोमा अर्याल देखिएका छन्। यसले अर्यालको कच्चा निर्णयको भान गराउँछ। स्रोतका अनुसार काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको दबावमा अर्याल यी सबै काम गरिरहेका छन्।
त्यो आयोगले काम गर्छ, उसले फ्याक्ट फाइन्डिङ गर्छ, फ्याक्ट फाइन्डिङ गर्दा के चिज देख्छ उसले, त्यसको आधारमा अगाडि बढ्छ। त्यसरी अगाडि बढेपछि पछाडि फर्किनै पर्दैन। तथ्य स्थापित भएपछि अगाडि बढ्दा पछाडि फर्किनै पर्दैन।
तत्कालीन अवस्थामा निर्देशन दिएका, गोली चलाऊ भनेका, गोली दागेकाहरू कानुन कारबाहीमा आउँछ।
हजुर, 3 महिनाको अवधि हो। कतिपय विषयवस्तुहरू अहिलेदेखि पनि हुन सक्ला, कतिपय विषयवस्तुहरू आयोगले फ्याक्ट फाइन्डिङ गरेपछि अगाडि बढ्छ।
त्यो फ्याक्ट फाइन्ड के छ र मान्यज्यू? यसमा त प्रत्यक्ष छ नि होइन, देखिएछ नि होइन।
त्यो आयोगले भन्ने कुरा हो, आयोगले भन्ने कुरा हो। त्यही आयोगकै माग गरिएको थियो होइन, आयोग गठन भएको छ, उच्चस्तरीय आयोग गठन भएको छ।
यो सबै कामका लागि प्रधानमन्त्रीभन्दा बढी प्रहरीसँग सहकार्य गर्नुपर्ने हो, तर उनी भने प्रधानमन्त्री र बालेनको समन्वयमा सबै काम गरिरहेका छन्। अझ बढी केही एनजीओ कर्मीहरूको दबावमा काम गरिरहेको आरोप छ। अहिले अर्यालको सबैभन्दा पहिलो प्राथमिकता प्रहरीलाई काम गर्ने वातावरण बनाउनतर्फ हुनुपर्ने हो, तर आफ्नै प्रहरीको सुरक्षा गर्न समेत उनीहरूले सकिरहेका छैनन्। यसैको नतिजा सोमबार राति ओली लेखक पक्राउ नपरे सडकबाट जवाब दिने सुदन गुरुङ लगायतको धम्कीपछि प्रहरीका बिट खाली गरिएका थिए। प्रहरीको यो त्रासदीपूर्ण अवस्थामा अर्यालले प्रहरीलाई ढाडस दिनुको साटो थप हतोत्साही बनाइरहेको आरोप लागेको छ।
थर्काउने, प्रहरीलाई कुट्ने, मार्ने सम्मको अवस्था भयो नि। अब पनि त्यो अवस्था मनोवैज्ञानिक चाहिँ नि त्रासमै प्रहरीलाई चाहिँ नि कसैले राख्न खोज्छ भने त्यसपछि शान्ति सुरक्षाको अवस्था कति भयावह हुन्छ तपाईँ आफै कल्पना गर्नुहोस्। जुन हिजो भएका छन् तिनीहरूमा निष्पक्ष तवरले स्वतन्त्र रूपले अनुसन्धान गर्न दिउँ होइन। र राज्यको दमन कुन तहको लेभलको को कसको थियो त्यसको लागि त यो छानबिन जुन कमिटी छ अब 2-2.5 महिना होला, हामी कुर्नुको विकल्प चाहिँ नि अरू हुन्छ जस्तो मलाई लाग्दैन।
प्रहरी स्वाभाविक रूपमा पनि अरू समयभन्दा बढी सुरक्षा चुनौती देखिरहेको छ। प्रहरीका वर्दीदेखि हतियारसम्म लुटिएका छन्। अर्को आन्दोलन हुने अवस्था आए वर्दी लगाएरै आएको नक्कली प्रहरीले घुसपैठ गर्न सक्ने र गोली चलाउन सक्ने सम्मका जोखिम रहेकाले प्रहरी सुझबुझपूर्ण कदम चल्न चाहन्छ। अर्कोतर्फ 5000 भन्दा बढी कैदी अहिले पनि हिरासत बाहिर छन्। हतियार खोज्न र कैदी फर्काउन गृहमन्त्रीले सबैभन्दा ठूलो शक्ति लगाउनु पर्नेमा त्यसो गरिएको छैन। सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा जिल्ला जिल्लामा समिति बनाइए पनि त्यो प्रभावकारी हुन सकिरहेको छैन। यसले स्वाभाविक रूपमा चुनावमा प्रभाव पर्ने कुराको आकलन अर्यालले गर्न भ्याएका छैनन्। यिनै कारण हुनुपर्छ एमालेका महेश बस्नेत लगायत नेताहरू प्रहरी र गृहमन्त्रीलाई ठाडो चुनौती दिने मनोबल बढाइरहेका छन्।
तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई गिरफ्तार गर। तिम्रो बाउको हिम्मत छ भने शब्द नराम्रो हो त। छोरा हिम्मत त सक्दैन, बाउको हिम्मत छ भने गर भन्नु पर्यो नि त। यो नराम्रो शब्द हो त। केपी ओली दोषी हुनुहुन्छ र तिम्रो बाउको हिम्मत छ भने समातेर देह। यो धरतीमा केपी ओली जिउँदैछ, एमाले जिउँदैछ, महेश जिउँदैछ भने त अस्ति भइसक्यो त, फेरि त्यही कुरा दोहोऱ्याएँ त मैले। अब।
अर्याल गृहमन्त्री बनिसकेपछि जेनजीको मात्र गृहमन्त्री बनेका होइनन्। जेनजीको एजेन्डा पूरा गराउने महत्त्वपूर्ण पात्र त हुन्, तर जेनजीलाई जोगाउने र विपक्षलाई जसरी पनि जेल कोचिहाल्ने मनोवृत्तिबाट जसरी कदम चालिरहेको आरोप लागेको छ त्यसलाई कदापि पनि सही भन्न सकिँदैन। अर्याल आफैले तोडफोड र आगजनीमा संलग्न कसैलाई पनि पक्राउ नगर्न निर्देशन दिन्छन्। प्रहरीले पहिचान गरी पक्राउ गरेकाहरूलाई समेत एक समूहले छुटाउँछ, गृहमन्त्री निरीह बन्छन्। सिंहदरबार, सर्वोच्च अदालत लगायत सार्वजनिक सम्पत्तिमा आक्रमण, लुटपाट र प्रहरीका चौकीमा हान्ने 250 भन्दा धेरै गृहको प्रत्यक्ष निर्देशनमा हाजिरी जमानीमा छाडिएका छन्। अर्यालले काङ्ग्रेस सभापति शेरबहादुर देउबाको घाँटीमा खुकुरी हान्नेदेखि सिंहदरबार जलाउने कसैलाई पनि कानुनी दायराभन्दा बाहिर राख्न नहुने हो, तर उनले अनुसन्धानमा समेत निष्पक्षता देखाइरहेका छैनन्। अहिले सुरक्षा निकायहरूले संयमित भएर कदम नचालिए अर्को रक्तपात हुने ब्रिफिङ गृहमन्त्रीलाई गरिरहेका छन्। त्यसलाई रोक्न स्वयं गृहमन्त्रीले थप संवेदनशील बन्नुपर्ने समय हो, तर उनी नै त्यस्ता गतिविधिलाई थप उक्साउने बाटोमा अघि बढेका छन्। सम्पत्ति शुद्धिकरणमा भइरहेको कानुन सम्मत अनुसन्धानमा अर्यालका कदम सन्तोषजनक देखिएका छन्। त्यसबाहेक कहिल्यै बालेन त कहिल्यै सुदन गुरुङको दबावमा काम गर्ने त कहिल्यै जाँचबुझ आयोगसँगै प्रष्टै देखिने गरेका टकरावले अर्यालको बाटो ठिकठाक देखाइरहेको छैन। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।